सरलाई 7औं वार्षिक साधारण सभाका यस समीप बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं आजका यस 7औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, यसै गरी अनुपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू सायद बाटोमा आउँदै हुनुहोला र त्यसै गरी ड्यासमा रहनुहुने विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिको मञ्चमा रहनुहुने अन्य अतिथिगणहरू लगायत यस समीप बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिमा रहने पदाधिकारीज्यूहरू र यस संस्थाका कर्मचारीज्यूहरू, साथै यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण सेयर सदस्यज्यूहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र नारी एकता महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट न्यानो अभिवादन साथ हार्दिक नमस्कार टक्र्याउँदछु। सबैभन्दा पहिला त आज यो समीप बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न होस्। यस संस्थाले ल्याएका नीति तथा कार्यक्रमहरू यो साधारण सभाबाट बृहत छलफलपछि पारित भएर कार्यान्वयन हुन् भन्ने शुभकामना दिन चाहन्छु। हामी सहकारी स्थापना गरिरहँदा र नेपालको परिप्रेक्ष्यमा सहकारीहरूको स्तरहरू हेरिरहँदा आज यो देशमा करिब 34,000 सहकारीहरू स्थापित भएका छन्। त्यही अनुरूपको बचत तथा ऋण सहकारी संस्था समीप पनि त्यही अनुरूपको एउटा संस्था हो। तर हामी सहकारीहरूमा स्थापना भएदेखि हामी सेयर सदस्यहरूले बुझ्नुपर्ने कुराहरू धेरै छन्। हामी सेयर सदस्यहरू के गर्छौँ भने एउटा सहकारीमा हुन्छौँ अनि अर्को सहकारीको आउनुहुन्छ, उही प्रकृतिको सहकारी हुन्छ अनि त्यहाँ पनि जान्छौँ, अनि फेरि अर्को सहकारीमा पनि जान्छौँ, अनि फेरि अर्को सहकारीमा पनि जान्छौँ। यसले गर्दाखेरि हामी खालि घुमी मात्रै रहन्छौँ, एउटामा मात्रै हामी अडिग भएर बस्दैनौँ र हामी यसरी घुमिरहँदाखेरि एउटाबाट कारोबार गर्छौँ, फेरि अर्कोबाट कारोबार गर्छौँ, फेरि अर्कोबाट कारोबार गर्छौँ। यसरी कारोबार गरिरहँदाखेरि हाम्रो आर्थिक उन्नतिलाई र हाम्रो प्रगतिलाई त्यति राम्रो भएको हामीले भेटाउँदैनौँ। र सहकारीहरूमा हामी चाहिँ प्रवेश गरिरहँदाखेरि सहकारी भनेको के हो त? म मेरो लागि सहकारी हो कि म सहकारीको लागि हो भन्ने कुरा बुझ्न जरुरी छ। सहकारी मेरो लागि पनि हो र म सहकारीको लागि पनि हो। किनभने हामी सहकारीमा कारोबार गरिरहँदाखेरि फाइदा पनि निकै छ। किनभने हामी आफै बचत गर्छौँ, आफै ऋण लगानी गर्छौँ, आफै नाफा लिन्छौँ, त्यो ऋणबाट पाउने ब्याजबाट हामी आफै नाफा बाँड्छौँ। यो नाफा हामी अरूलाई कसैलाई दिन पर्दैन। त्यसले गर्दा हामीलाई यो सहकारीबाट फाइदा पनि छ। र यसरी गरिरहँदाखेरि हामीले लगेका ऋणहरू, हामीले गरेका कारोबारहरू हामी सही ठाउँमा प्रयोग गर्न सक्यौँ कि सकेनौँ, यसले हाम्रो आर्थिक उन्नतिलाई दिगो बनायो कि बनाएन, हामी सहकारीको कारोबार गरिरहँदाखेरि हामी आर्थिक उन्नतिमा हामी अगाडि बढ्यौँ कि बढेनौँ भनेर ध्यान पुर्याउने कुराहरू जरुरी छ। र यो सहकारीलाई मैले धन्यवाद पनि दिन चाहन्छु। निकै वृद्धहरूको कार्यक्रम पनि गरेको छ। यो धाममा लैजाने कार्यक्रमहरू, स्वास्थ्य शिविरका कार्यक्रमहरू, समाजप्रतिको उत्तरदायित्व पनि यसले गरेको छ र आगामी दिनमा अझै बढी गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र महिलाहरू विशेष गरेर धेरै हुनुहुन्छ, 890 जना सेयर सदस्यमा करिब 453 जना महिलाहरू हुनुहुन्छ, 437 जना पुरुषहरू हुनुहुन्छ। र उहाँहरू भन्दै हुनुहुन्छ अहिले चारवटा महिला समूहहरू बनाउँदा करिब करिब 1000 जति हामी चाहिँ सेयर सदस्यहरू बढाउँदैछौँ भनेर भन्नुभएको छ। तर विडम्बना यही छ, महिला सदस्यहरू धेरै हुनुहुन्छ तर कार्य समितिमा जम्मा 2 जना महिला सदस्यहरू हुनुहुन्छ। यहाँ एकजना दुर्गा कार्की रायमाझी र एउटा गायत्री उपाध्याय, अरू धेरै पुरुषहरू नै हुनुहुन्छ। र अब आउने दिनहरूमा जसरी महिलाहरूको सेयर सदस्यहरू बढ्दै गएको छ त्यसै गरी नेतृत्व र कार्य समितिमा पनि महिलाहरूको सङ्ख्या बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु मैले। र यसै गरी महिला सेयर सदस्यहरूलाई विशेष गरेर ल्याइरहँदाखेरि महिला सेयर सदस्यहरू बाहिर जान नसक्ने, बाहिर धेरै नजाने, घरमै व्यस्तता हुनुपर्ने, हामीले घर चलाउनु पर्ने, हामीले सबै कुरा गर्नुपर्ने भएको भएर विशेष गरेर महिलाहरूलाई ल्याउन खोजियो भन्ने कुराहरू छ। तर महिलाहरूलाई ल्याइरहँदाखेरि ठिक छ, महिलाहरू ल्याउनुपर्छ। जुन महिलाहरूलाई अहिले तपाईँहरूले एउटा समूहगत रूपमा एउटा ग्रासरुटबाट निकाल्दै हुनुहुन्छ, त्यसको लागि एकदम म आभार प्रकट पनि गर्न चाहन्छु। र महिलाहरूलाई यिनी यिनी कार्यक्रम सहित ल्याइयो, महिलाहरूका स्वरोजगारका कार्यक्रमहरू यिनी यिनी हामी चाहिँ यहाँ ल्याएका छौँ है भन्ने कुरा पनि आएदेखि सुनमाथिको सुगन्ध हुने थियो। यसलाई चाहिँ अब आउने दिनहरूमा महिलाहरूका स्वरोजगारका कार्यक्रमहरू, महिलाहरूलाई उद्यमी हुने कार्यक्रमहरू, महिलाहरूका आय आर्जनका कार्यक्रमहरू यो संस्थाले ल्याओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। किनभने हामी वास्तवमा भन्यो भने हाम्रो कति समयहरू यसै बर्बाद भएको छ। महिलाहरूले कति समयहरूमा आफूले काम गर्नु नभ्याएर अथवा गर्न नपाएर बस्नु भएको छ। त्यसमा स्वरोजगारका कामहरू भयो भने यसले अत्यन्तै राम्रो एउटा आर्थिक उन्नति र प्रगतिको रूप लिनेछ भन्ने मैले अपेक्षा पनि गर्दछु। र आगामी दिनमा यो संस्थाले ल्याएका नीति तथा कार्यक्रमहरू अझै अगाडि बढुन् र यो संस्थाले अझै प्रगति गरोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।